नेपालको ब्याङ्किङ क्षेत्र र स्टक मार्केट सेयर बजारको सम्बन्धमा दुई शब्द भन्नुभयो भने म धेरै समय नलिएर यी दुईटा क्षेत्रको विषयमा अलिकति यहाँहरूसँग चर्चा गर्छु। मभन्दा पूर्व वक्ता हाम्रो चेम्बर अफ कमर्सका मित्रज्यूले भन्नुभयो कि नेपालमा लगानीको वातावरण छैन अहिले। त्यसैले ब्याङ्किङ क्षेत्र पनि कस्तो छ भने जब उहाँहरूले उद्योगी व्यवसायीले लगानीको वातावरण छैन भन्छ भने ब्याङ्किङ क्षेत्रसँग पनि डिपोजिट आएको छ, पैसा आएको छ ठुलो मात्रामा। अहिले चाहिँ हिजो अस्ति मात्रै सुनिएको थियो नेपाल राष्ट्र ब्याङ्कले 60 अर्ब बराबरको लिक्विडिटी मोपअप गर्यो। भन्नुको मतलब पैसा छ ब्याङ्कसँग तर उसले लगानी गर्न पाएको छैन। हामी भन्छौँ देशमा ठुल्ठुला आयोजना भएको छैन, विकासहरू भएको छैन, देशमा युवाहरू बाहिर गइरहेको छ, हाम्रो देश गरिब भयो, अझ गरिबभन्दा पनि गरिब हुँदै गइरहेको छ एकातिर भन्छौँ। अर्कोतिर ब्याङ्क वित्तीय संस्थासँग टन्न पैसा छ, सूचकहरू हेर्ने हो ब्याङ्कका भने सबै राम्रा देखिन्छन् अहिले, प्रायः छ लिक्विडिटी छ, देशकै सूचक राम्रो देखिन्छ। हिजो अस्ति मात्रै नेपाल राष्ट्र ब्याङ्कले ल्याएको तथ्याङ्कले भन्छ देशको शोधनान्तर स्थिति, देशको चालु खाता बचतमा छ, 16 महिनाको वस्तु तथा आयात धान्न सक्ने गरी करिबन 88 अर्ब खर्ब बराबरको नेपालको विदेशी मुद्रा सञ्चित छ। पैसा आएको आए छ देशभित्र, विदेशी मुद्रा आएको आए छ, हाम्रो निर्यात पनि बढ्यो भन्छ, ठुलो रेसियोले बढ्यो भन्छ। अहिले हुन त बेस सानो थियो। अनि हाम्रो चालु खाता पनि बचतमा भयो भन्छ। मुद्रास्फीतिको मात्रै हेर्ने हो, पैसा जो हाम्रो क्रय शक्ति छ त्यसको पनि पहिला 3% थियो अघिल्लो वर्ष भने योपालि 1.87%मा मात्रै मुद्रास्फीति बढ्यो भन्छ राष्ट्र ब्याङ्कले। राम्रा राम्रा सूचक देखाइरहेको छ। अनि रेमिट्यान्स बढ्नेको त कुरै छैन, 18%ले बढ्यो भन्दैछ रेमिट्यान्स। एउटै महिनामा मात्रै भदौमा 1 खर्ब 74 अर्ब रुपियाँ आयो भन्छ नेपालमा। यति पोजिटिभ सिग्नल्सहरू आइरहेका छन्। अर्थात् देशको इकोनोमीमा तर कहाँ बिग्रियो भन्दाखेरि ब्याङ्क, त्यो आएको पैसा जम्मै ब्याङ्कमा छ, ब्याङ्कले लगानी गर्न पाएन। अब रिगल सेक्टरतिर जाने हो भने, वास्तविक क्षेत्रतिर जाने हो भने अब निराशाका पाटाहरू सुरु हुन्छन्। के भन्छ भन्दाखेरि देशभित्र सरकारले खर्च गर्न सकेका छैन रे। टोटल खर्चमा 3 खर्ब मात्रै जति जम्मा के अरे त्यो विकास खर्च छ, 57 अर्ब जति जम्मै त्यो वित्तीय चाहिने तपाईँको इन्ट्रेस्टहरू समब्याज तिर्न गइरहेका छ, खर्चहरू जम्मै चालु खर्च मात्रै छ। सबभन्दा लोएस्ट पर्फर्मेन्स गरेको, सबभन्दा कमजोर पर्फर्मेन्स गरेको देशको इकोनोमीमा भन्ने हो भने सरकार छ। र सरकारी क्षेत्र जबसम्म पर्फर्म राम्रो गर्दैन सबै सेक्टर राम्रो भए पनि काम लाग्दो रहन्छ देशभित्र। किन भन्दाखेरि उद्योगी व्यवसायीहरूले लगानी गर्नको लागि सबभन्दा मजबुत सरकार चाहँदा रहेछन्, सुशासनले भरिएको सरकार चाहँदा रहेछन्, सरकारी क्षेत्रको इनिसिएटिभ चाहँदा रहेछन्, देशभित्र शान्ति सुरक्षा चाहँदो रहेछ। त्यसैले ब्याङ्किङ क्षेत्रमा डिपोजिट छ, लेन्डिङ छैन। र जति लेन्डिङ गरेको छ, जति लगानी गरेको छ, त्यो लगानीमा पनि के देखिन्छ भन्दाखेरि कर्व, त्यो एनपिए को लेभल भन्छ। एनपिए लेभल अर्थात् नन पर्फर्मिङ एसेट्स त्यो 5% भन्दा पनि माथि गइसक्यो। राष्ट्र ब्याङ्कको पछिल्लो डेटाले भन्छ 5.9% भयो। कम्तीमा त्यो पहिला पहिला 1%को हाराहारीमा हुन्थ्यो, अहिले त्यो स्वात्तै बढेको छ। कहाँ देखियो खराबी भन्दाखेरि जसले ऋण लिएका छन् उनीहरू तिर्न सकिरहेका छैनन्, किनकि उनीहरूको क्यास फ्लो छैन। लिमिटेड व्यक्तिहरूमा मात्रै ऋण गएको थियो, किनकि एउटै सीमित घरानाहरू छन् नेपालमा ऋण लिने, ठुलो मात्रामा ऋण लिने। उनीहरूले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्छन्, उनीहरूले होलसेल ट्रेडिङ गर्छन्, उनीहरूले नि इलेक्ट्रिसिटीमा गर्छन्, हाइड्रोमा गर्छन्। तर त्यो वर्गहरूमा गएको पैसा क्यास फ्लो जेनेरेट नभएर ब्याङ्कतिर फिर्ता आइरहेको छैन। त्यसैले त्यहाँ के छ, एनपिए लेभल बढिरहेको छ भनिन्छ। त अब यो सबैको प्रभाव सेयर बजारमा परिरहेको छ। सेयर बजारमा के भइरहेको छ त भन्दाखेरि अब स्टक मार्केटसँग ब्याङ्किङ क्षेत्रको सम्बन्ध कस्तो छ भनेर मलाई दिइएको खास टपिक यो हो। स्टक मार्केटसँग ब्याङ्किङ क्षेत्रको सम्बन्ध के छ भने नेपालको सुरुमा नेपालमा स्टक मार्केटमा लिस्टिङ भएका कम्पनीहरू मोस्टली ब्याङ्किङ क्षेत्रका नै थिए, ब्याङ्किङ फाइनेन्सिङ क्षेत्रका छन्। त्यो पनि नेपालको क्यापिटल मार्केट ग्रो गर्नुपर्छ भनेर नेपाल राष्ट्र ब्याङ्कले बनाएको नियमअनुसार नेपाल राष्ट्र ब्याङ्ककै इनिसिएटिभमा भएको त्यो क्यापिटल मार्केटको डेभलपमेन्ट हो। त्यसैमा जति पनि सेयर हुन्थे पहिला तिनै ब्याङ्किङ सेक्टरले हाई गर्थ्यो, लो गर्थ्यो, ब्याङ्किङ सेक्टरले नै इन्डेक्स बढाउँथ्यो घटाउँथ्यो। अहिले आएर हाइड्रो सेक्टरहरू लगायत अरू सेक्टरहरू आइसकेपछि वित्तीय क्षेत्रको सङ्ख्या कम भएको छ, त्यो सेक्टरले अर्थात् गैर वित्तीय क्षेत्रको सङ्ख्या बढी भएको छ। तर पनि नेपालको ब्याङ्किङ क्षेत्र मात्रै यस्तो सेक्टर हो जुन सेक्टरमा अहिले पनि इन्भेस्टरहरूले ठुलो विश्वास गर्छन् र रेजिस्ट गर्ने सेक्टर त्यसैलाई नै मान्छन् कि इकोनोमीमा अर्थात् स्टक मार्केटमा यदि लो भइदियो, घट्दै गयो भने पनि ब्याङ्किङ सेक्टर चाहिँ डुब्दैन है भन्ने अहिले पनि विश्वास गर्छ, किनकि त्यसलाई हाइली रेगुलेटेड सेक्टर भनिन्छ। अब जब ब्याङ्किङ सेक्टरको पर्फर्मेन्स अहिले कमजोर भइरहेको छ, तर कमजोर भनेर पुरै कमजोर हुन सक्दैन, किन भन्दाखेरि ब्याङ्किङ सेक्टर हाइली रेगुलेटेड छ, त्यसलाई डुब्न नदिनको लागि विभिन्न प्रावधानहरू गरिएका हुन्छन् र त्यो नेपाल राष्ट्र ब्याङ्कको एकदमै कठोर निगरानीमा मात्रै हुन्छ। त्यति मात्रै हुँदैन, नेपाल राष्ट्र ब्याङ्कभन्दा पनि बाहिरको अझ इन्टरनेसनल फाइनेन्सियल एजेन्सिजहरूले जस्तो आइएमएफले, वर्ल्ड ब्याङ्कहरूले पनि हेर्छन् तिनीहरूलाई, बिआइएसले पनि हेर्छ। यसैले नेपालको ब्याङ्किङ क्षेत्र त्यति सजिलैसँग डुब्न सक्ने अवस्थामा हुँदैन र डुब्नै लाग्यो धेरै भने पनि त्यसको अर्ली वार्निङ सिग्नलहरू आउँछन् र केही केही अब सानातिना जस्तो कर्णाली विकास ब्याङ्कको कुराहरू आएको छ अथवा अरू सानातिना फाइनेन्स कम्पनीहरू डुब्न सक्छन् कहिलेकाहीँ, तिनीहरू पनि सक्छन् र खास गरी त्यसलाई थ्रेट गरिरहेको सहकारी क्षेत्रले हो र यो सहकारी क्षेत्रको इन्टरलिङ्केज ब्याङ्किङ सेक्टरसँग भएको इन्टरलिङ्केजले अलिकति प्रभाव परिरहेको छ। तर पनि समग्रमा ब्याङ्कको र वित्तीय संस्थाहरूको र इन्सुरेन्स कम्पनीहरूको यिनीहरूको सेयरको मार्केट भ्यालु कम होला तर रेजिस्टेन्स पावर बढी नै छ अहिले पनि। त्यसैले क्यापिटल मार्केटलाई अथवा नेपालको स्टक मार्केटलाई यसले क्षणिक प्रभाव पार्छ, तर नेपालको स्टक मार्केटको आफ्नै इनहरेन्ट प्रब्लमले गर्दाखेरि जुन प्रब्लमहरू नेपालको स्टक मार्केटको इन्स्टिट्युसनल प्रब्लमहरू छन् र ती इन्स्टिट्युसनल प्रब्लम प्लस अरू टाइपका तपाईँको रेगुलेटरी प्रब्लमहरू र त्यहाँ पछिल्लो समयमा बढेका विकृतिहरू भनेको रेगुलेसनमा नै खास गरी के छ भन्दाखेरि रेगुलेटरी निकायहरूमा जुन किसिमको प्रवेश भएको छ अहिले चारैतिर रेगुलेटरी निकायहरूलाई क्याप्चर गर्ने केही सङ्गठित संस्थाहरूले आफ्नो हितमा क्याप्चर गर्ने ती चिजहरूको प्रभावले गर्दाखेरि नेपालमा स्टक मार्केट, क्यापिटल मार्केट लगायतका र इभन नेपाल राष्ट्र ब्याङ्कमा पनि अहिले चाहिँ नै पछिल्लो समयमा केही विकृतिहरू आउन लागेका थिए। सम्भवतः यो अहिलेको आन्दोलनपछि ती विकृतिहरूमा केही कमी पनि होला, किनकि नयाँ गभर्मेन्ट आएको छ जुन पारदर्शिता र सुशासनसँग बढी म काम गर्छु भनिरहेको छ र त्यसले पक्कै पनि यस्ता विकृतिहरूलाई कम हटाएर फेरि रेगुलेटरी निकायहरूलाई सक्षम बनाउनेछ र त्यस हिसाबले हेर्ने हो भने नेपालको स्टक मार्केट र ब्याङ्किङ दुइटै रेगुलेटरीसँग रिलेटेड छन्। नेपाल राष्ट्र ब्याङ्क, सिक्युरिटी बोर्डहरू, यिनीहरूले यदि पछिल्लो समयको यो आन्दोलनको एउटा मेसेजलाई महसुस गरे भने सम्भवतः नेपालको मार्केट अझै अगाडि बढ्छ भन्ने पनि मलाई लाग्छ। अगाडि बढ्छ इन the sense that हुन त यो अहिले डाउनवार्ड ट्रेन्डिङ आइरहेको छ, जम्मै चाहिँ इन्डेक्सहरू घटिरहेका छन्, त्यो क्षणिक हो, कारण यो हुँदै जान्छन्। तर यसको कारण पनि के हो भन्दाखेरि यो इन्स्टेबिलिटी नै हो, गभर्मेन्ट सेक्टरको पर्फर्मेन्स राम्रो नहुँदाखेरि नै हो। जब गभर्मेन्टले स्टेबिलिटी दिन खोज्छ, मार्केट स्टेबल हुन्छ, बिजनेस सेक्टरमा केही आशाहरू पलाउँछन् कि अब भविष्यमा यो देशमा अझै सम्भावनाहरू छन् भन्छन्, त्यसपछि यो मार्केट अटोमेटिकल्ली फेरि पोजिटिभ ट्रेन्डमा जान्छ र त्यो पोजिटिभ ट्रेन्डमा गइसकेपछि र स्टेबिलिटी देशमा आइसकेपछि नयाँ सम्भावनाका ढोकाहरू पनि खुल्छन् भन्ने मलाई लागिरहेको छ। अहिलेलाई यति भन्दै अब यो धेरै कुराहरू यहाँहरूको कुनै क्वेसन भयो भने यसमा लिउँला, होइन भने मैले इन्टरलिङ्केजको हिसाबले हेर्ने हो भने अहिले छोटकरीमा म यति नै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद यहाँहरूलाई र यसको साथसाथै मलाई यहाँ निमन्त्रणा दिनुहुने र दुई शब्द बोल्ने मौका दिनुहुने हाम्रो मिडिया इन्टरनेसनल ग्रुपलाई धन्यवाद दिँदै केही छ? ए हजुर, ए के क्वेसन? हजुर, केही क्वेसनहरू छन् भने यहाँहरूसँग म लिन चाहन्छु, किनकि एकहोरो हुन्छ नत्र।
मेरो यहाँलाई जिज्ञासा छ, अब तपाईँ विगत लामो समय नेपाल राष्ट्र बैङ्कमा बसेर काम गर्नुभयो होइन, त्यो हिसाबबाट अहिले पछिल्लो समयमा जुन बैङ्किङ क्षेत्रमा एक खालको तरङ्ग आइरहेछ, कर्णाली डेभलपमेन्ट बैङ्कको घटना पछाडि अरू बैङ्कहरूमा पनि खराब कर्जा उच्च छ भन्ने कुरा आइरहेछ र नेपालको 10वटा बैङ्कहरूको चाहिँ अडिट रिपोर्ट चाहिँ इन्टरनेसनली मार्केटसम्म पुगिसकेको अवस्था छ र त्यो अडिट रिपोर्ट पनि बाहिर नल्याउने भन्ने तहबाट मात्रै काम सुरु भएको भन्ने सूचनाहरू आइरहेछ। मेरो यहाँलाई चाहिँ तिनवटा कुरामा चाहिँ अलिकति बुझ्न मन लागेको मेरो जिज्ञासा पनि हो यो। अहिले जुन यो लोन लैसके पछाडि मधेसका विभिन्न ठाउँमा माइक्रो फाइनान्सका कर्मचारीलाई ऋणीहरूले लखेट्ने, जुत्ताको माला लगाइदिने र पैसा नतिर्ने खालको घटनाहरू धेरै भए। त्यो बेलामा नेपाल राष्ट्र बैङ्क मौन बस्यो, कहीँ पनि राष्ट्र बैङ्कको उपस्थिति देखिएन, जबकि माइक्रो फाइनान्स पनि नेपाल राष्ट्र बैङ्कको हिस्साभित्र अनुगमनभित्र छ। यता ठुला बैङ्कहरूलाई मात्रै राष्ट्र बैङ्कले चाहिँ अलिकति काखी च्यापेको जस्तो देखियो। मेरो एउटा जिज्ञासा यसमा चाहिँ किन राष्ट्र बैङ्कले चाहिँ यो लघुवित्तलाई राम्रोसँग मोनिटर गर्न सकिरहेको छैन? अनि मेरो दोस्रो जिज्ञासा चाहिँ भर्खरै मात्रै एउटा वालेट कम्पनी बन्दको हल्ला आइरहेछ र नेपाल राष्ट्र बैङ्कले प्रभु पेको लाइसेन्स खारेज गरेको छ, अनि खारेज गर्ने अवस्थामा त्यो छ र त्यो वालेट कम्पनीलाई नेपाल राष्ट्र बैङ्कले कुन ढङ्गले त्यो रेगुलेटर गरिरहेछ र त्यहाँ भइरहेको पैसा सर्वसाधारणको जति छ त्यसको अवस्थामा चाहिँ अब राष्ट्र बैङ्कले के गर्छ भन्ने बारेमा मलाई जिज्ञासा लागिरहेको मेरो यो दोस्रो क्वेसन भयो। र तेस्रो क्वेसन चाहिँ कर्णाली डेभलपमेन्ट बैङ्कमा चाहिँ जुन घोटाला भयो, राष्ट्र बैङ्ककै कर्मचारी अहिले जेलमा हुनुहुन्छ, यो खालको काण्डमा नेपाल राष्ट्र बैङ्क मुछिनुमा यहाँको दृष्टिकोण र अब आगामी दिनमा चाहिँ राष्ट्र बैङ्कलाई बलियो सुपरिवेक्षण गराउनको लागि त तपाईँको अनुभवसहितको भनाइ चाहिँ म चाहिँ मेरो जिज्ञासा यो अलिक यो बैङ्किङ क्षेत्रको इन्फर्मेसनमा म खेल्ने भएको भएर मेरो जिज्ञासा यहाँलाई यो छ।
धेरै धेरै धन्यवाद माधवजी। हुन त यी तिनवटै प्रश्नहरू मसँग रेलेभेन्ट त होइनन्, किन भन्दा म वर्तमान अवस्थामा राष्ट्र ब्याङ्कको म्यानेजमेन्टमा छैन, पूर्व भइसकेका मान्छे हो। अब मैले अनुभवको आधारमा मात्रै बोल्नुपर्छ, यसैले यो आधिकारिक भनाइ राष्ट्र ब्याङ्कको होइन भनेर बुझिदिनु होला भन्ने पहिला भन्छु, किनकि अब म छैन अहिले, म यहाँहरू जस्तै हो सोध्ने मान्छे। अब जहाँसम्म पहिलो लघुवित्तको कुराहरू, के राष्ट्र ब्याङ्कले ठुला मात्रै इन्स्टिट्युसनहरूलाई सेभ गर्छ, प्रोटेक्ट गर्छ, साना लघुवित्तहरूलाई यसले हेर्दैन। धेरै ठाउँमा मधेसमा लघुवित्तका मान्छेहरूलाई लखेट्ने काम भएको छ भन्ने एउटा प्रश्न उहाँको छ। त्यसमा राष्ट्र ब्याङ्कले किन त्यो काखी ठुलालाई मात्रै हेर्ने सानालाई नहेर्ने भन्ने प्रश्न आएको छ। यसमा मलाई के लाग्छ भने राष्ट्र ब्याङ्क सिद्धान्त त अहिले के गर्यो भने सिद्धान्त त दुईवटा कुराहरू आउँछन्। उसले जन्माएका बच्चाहरूलाई जन्माउने राष्ट्र ब्याङ्क ब्रह्मा विष्णु महेश्वर भन्छौँ हामी, फाइनेन्सियल सेक्टरको, फाइनेन्सियल इन्स्टिट्युसनहरूको, ब्याङ्क होस् वित्तीय संस्था होस्, उसलाई जन्माउँछ पनि, पालन पोषण गर्छ पनि, मार्छ पनि। शिवजी पनि हुन्छ अनि विष्णु पनि हुन्छ, ब्रह्मा पनि हुन्छ। यस अर्थमा र सबभन्दा ठुलो रोल जब उसले जन्माइसकेपछि उसको दोस्रो रोल विष्णुको रोल हो, पालन पोषण हुर्काउनुपर्छ। ती इन्स्टिट्युसनहरू नेपाललाई चाहिएको हो। यसैले जति पनि इन्स्टिट्युसनहरू फाइनेन्सियल सेक्टरलाई तपाईँको लिक्विडिटी म्यानेजमेन्टको लागि, क्रेडिट सर्भिङको लागि, डिपोजिट म्यानेजमेन्टको लागि जति पनि चाहिन्छन् नि फाइनेन्सियल एक्टिभिटीको लागि, त्यसलाई उसैले जन्माएको हो। जन्माएका संस्थाहरूलाई हुर्काउनु उसको दायित्व पनि हो। त्यसैले लघुवित्त त प्रत्यक्ष लाइसेन्स लिएको संस्था हो। अब यो प्रश्न जहाँ लखेटियो र त्यो राष्ट्र ब्याङ्कले संरक्षण गरेन भन्ने प्रश्न हुन्छ, त्यो यो एक्टिभिटी भनेको त प्योरली क्रिमिनल एक्टिभिटी हो नि। क्रिमिनल एक्टिभिटीलाई जस्तो म पनि त्यही मधेसमा जनकपुरमा नेपाल राष्ट्र ब्याङ्कको चिफ भएर बसेको मान्छे हुँ। जति बेला म गएको थिएँ त्यति बेला मधेस आन्दोलनको आगो जलिरहेको थियो र त्यो जलेको आगो बिस्तारै बिस्तारै निम्न निम्न लागिरहेको अवस्था थियो। त्यो बेलामा मेरै अफिसमा क्रिमिनल, अरू त कुरै छोडिदिनुहोस्, मनी चेन्जर चलाउने मान्छेले लिएर आउँथ्यो एउटा पेस्तोल। मेरो राष्ट्र ब्याङ्कको गार्डले देख्यो कि बाहिर पेस्तोल लिएर आएको छ, त्यो मनी चेन्जर त जहिले पनि धम्क्याएर जान्छ, सर के गर्ने होला यसलाई भन्यो। मेरो त्यति बेलाको गभर्नर हुनुहुन्थ्यो युवराज खतिवडा, अर्थमन्त्री हुनुहुन्थ्यो सुरेन्द्र पाण्डेजी। अनि मैले त्यो मान्छेलाई सिधै कसैलाई सोधेन, गभर्नर साहबलाई मैले यस्तो यस्तो मनी चेन्जर आउँछ यहाँ धम्क्याइराखेको छ, के गर्ने होला, त्यसको त म लाइसेन्स खोजिदिन्छु, किनकि यहाँ मान्छे आएर धम्क्याएर त्यति बेला जम्मै के गर्ने भने राष्ट्र ब्याङ्कबाट भारू लग्ने, अनि त्यो भिट्टामोड भन्नेमा नयाँ नयाँ भारूको नोट पाइन्छ, जम्मै बसमा घुमाउँदै 160 को हिसाबले लिने, 168मा बेच्ने गर्ने भन्ने रिपोर्ट आइरहेको थियो मलाई। अनि मैले त्यहाँको जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो, उहाँलाई बोलाएँ। उहाँ नै त्यति बेला सजिलो थियो, उहाँ पनि एउटा डक्टर के हुनुहुन्थ्यो, म बिर्सेँ नाम अहिले ठ्याक्कै, आउनुभयो, यस्तो चिजहरूलाई कन्ट्रोल गरिदिनु पऱ्यो, अब यो आन्दोलन छ सबै, फेरि त्यहाँ त फुक्का जम्मै। अनि मैले चाहिँ नि भने कि तपाईँहरूले यो कन्ट्रोल गरिदिनु पऱ्यो जसरी हुन्छ। र सम्भव त्यति बेला मलाई एउटा राम्रो सहयोग पनि मिलेको थियो, जिल्ला प्रशासन मात्रै होइन, मेरो राष्ट्र ब्याङ्कको अपोजिटमा प्रहरीको अफिस थियो त्यहाँ क्षेत्रीय, र नवराज सिलवालजी त्यति बेला उहाँको हेड हुनुहुन्थ्यो, उहाँलाई पनि मैले बोलाएँ, उहाँ पनि राष्ट्र ब्याङ्कलाई प्रेम गर्नुहुन्थ्यो, बोलाएँ। र उहाँहरू दुईजनाको प्रयासले त्यहाँ यो अवैध रूपमा भारू जो लगेर हामी जेन्युन पर्पसको लागि दिन्थ्यौँ मनी चेन्जरलाई भारू, तर तिनीहरूले त्यसमा चाहिँ नि 100को 168 गरेर राखेका थिए, कमाइराखेका थिए। त त्यसलाई कन्ट्रोल गर्न धेरै सजिलो भयो। र त्यो मान्छे जसले ल्याएर आउँथ्यो मैले त्यसको लाइसेन्स नै खोजिदिएँ। अब लाइसेन्स खोजेपछि त्यो रिपोर्ट त्यहाँ मन्त्री कहाँ पुगेछ, कस्तो चाहिँ नि उ रहेछ भन्दाखेरि तपाईँको अर्थमन्त्रीले मलाई कहिल्यै दबाब दिनुभएको थिएन, पहिलोपटक यसको लाइसेन्स खोजेमा दबाब दिनुभयो भनेर हाम्रो तत्कालीन गभर्नर साहबले अर्थमन्त्री, अरू कुनै दबाब आएको थिएन, त्यो लाइसेन्स किन खोज्यो भनेर दबाब। तर मैले चाहिँ त्यहाँको म्यानेजर भनेको यस्तो के अरे चिफ म्यानेजर थिएँ त्यति बेला मेरो पोस्ट, म मान्छेले जेन्युनली काम गर्छ र त्यसैले उसले खोज्यो होला, यसलाई अन्यथा नलिनुहोस् भनेर भन्यो। त यसरी यो क्रिमिनल एक्टिभिटीसँग रिलेटेड चिजहरूमा प्रशासनिक सहयोग लिनुपर्छ, प्रहरीहरूको सहयोग लिनुपर्छ। अब त्यो दुवै चिज त्यति बेलादेखि हो कि अहिलेसम्म हो, त्यो तपाईँको कन्ट्रोलमा लिन नसकेको अवस्था हुनसक्छ एक। दोस्रो कुरा, यदि जेन्युनली राष्ट्र ब्याङ्क रिलेटेड प्रब्लम हो, राष्ट्र ब्याङ्कको नीतिको कारणले भएको हो भने राष्ट्र ब्याङ्क तुरुन्तै रेस्पोन्सिभ पनि हुनुपर्छ, जस्तो पछि गएर भएको पनि छ। राष्ट्र ब्याङ्कमा केही प्रब्लमहरू के हो भन्दाखेरि यी इन्स्टिट्युसनहरू र सहकारीको बिचमा जति प्रमोट गर्यो त्यो बिचमा सहकारीलाई खास गरी सहकारी र लघुवित्त उस्तै उस्तै हो भन्ने भ्रम पारियो र अझ त्यो लघुवित्तभन्दा पनि सहकारीलाई धेरै प्रमोट गर्नेमा त्यति बेलाको राष्ट्र ब्याङ्कको नेतृत्व पनि जिम्मेवार छ। धेरै आफै अरू ब्याङ्कहरूभन्दा सहकारीलाई धेरै प्रमोट गर्न जानुभयो। यो बचत तथा ऋण जुन चिजहरू मैले व्यक्तिगत रूपमा राष्ट्र ब्याङ्कमा राख्दाखेरि सहकारीलाई जस्तो उहाँले भन्दै हुन्थ्यो अघि हाम्रो मित्रले, सहकारी हामी नन बचत तथा ऋण बाहेकको सहकारी प्रमोट गर्दा ठिक हुने देशमा, किनकि अरू चिजहरू डिपोजिट र ल्यान्डिङका चिजहरूमा जम्मै राष्ट्र ब्याङ्कले यी चारवटा इन्स्टिट्युट बनाइदिएको थियो र त्यो रेगुलेटेड थियो। ब्याङ्क, वित्त कम्पनी, विकास ब्याङ्क र लघुवित्त यिनीहरूले बचत तथा ऋणका कामहरू गर्न बिचमा यो एउटा घुसाइदिएर अरू कामको लागि बनाउनु पर्ने सहकारी, जस्तो कि कृषि सहकारी, दुग्ध सहकारी, अरू सहकारीहरू त्यसरी बनाउँदै गएको भए यो विकृति आउँदैन थियो। बचत तथा ऋण दिइदिएर जम्मै ब्याङ्क वित्तीय एकजना पहिलो सहकारी राष्ट्र ब्याङ्कले दिएको लाइसेन्स दिएको सहकारी उता ब्याङ्कभन्दा पनि ठुलो थियो पहिला, पछि बिस्तारै बिस्तारै कमजोर भयो। त अनरेगुलेटेड सेक्टरमा जब बचत तथा ऋणका कामहरू गर्न दियो त्यसलाई अनि लघुवित्तसँग जोडिदियो, किनकि ऊ पनि उस्तै हो, ऊ पनि उस्तै हो भनिदिए। अनि तिनी लघुवित्तहरूको उपस्थितिले त्यो सहकारीहरूको विकृतिले लघुवित्ततिर नजिक नजिक गरिदिएपछि मान्छेहरूमा एक किसिमको अनि फ्रस्ट्रेसन सुरु भयो, किनकि ब्याजदर अलिक त्यसको तपाईँको कस्टहरू बढी नै हुन्थे, लघुवित्तका स्वाभाविक रूपमा कस्टहरू बढी हुन्छन् र ती कस्टहरूलाई गर्नको लागि उसले ब्याजदर बढी लिन्छ। अब गाउँघरतिर जानुपर्ने उसको बाध्यता नै हो, किनकि उसैको लागि बनाइएको हो त्यो। त्यो सेक्टरलाई त्यो ग्रामीण सेक्टरको गरिबी सेक्टरको अपलिफ्टमेन्टको लागि ल्याइएको लघुवित्त जस्तो संस्था पहिला जो ग्रामीण ब्याङ्किङमा आधारित छ त्यसको आफ्नै महत्त्व थियो। सुरुमा ल्याउँदाखेरि बडो राम्रो उद्देश्यले ल्याएको थियो, पछि गएर त्यसलाई अलिकति विकृत रूपमा पनि लग्यो, दुइटै मिसमास पनि भए अनि कम्पिटिसन पनि बढी भयो, निड पनि हेर्नु पर्थ्यो, धेरै लघुवित्त संस्थाहरू बनाए अनि त्यसलाई कम्पिटेटिभ बनाएर उनीहरूलाई जबरजस्ती तपाईँको चाहिँ नि यो ऋण दिनुपर्ने, एक बढी मार्केटिङ गर्नुपर्ने अनि त्यहीँबाट कमाउनु पर्नेतिर ल्याएपछि त्यसको निड एसेसमेन्ट पछि गएर निड एसेसमेन्ट पनि भयो र अहिले आएर त्यसलाई रोक्ने पनि काम भयो। राष्ट्र ब्याङ्कले गर्न सक्ने यो हो। बाँकी क्रिमिनलाइजेसनको लेखमा हेर्ने हो भने त्यसलाई चाहिने तपाईँको गभर्मेन्ट सेक्टरबाट नै एड्रेस हुनुपर्ने, एडमिनिस्ट्रेटिभली नै हेर्नुपर्ने कुरा त्यो हुन्छ। एउटा प्रश्नको त्यो जवाब दिएँ मैले। अर्को हाम्रो माधवजीले कर्णाली विकास ब्याङ्क रिलेटेड कुरा गर्नुभएको छ। त्यो विषयमा त अब यो ब्याङ्क वित्तीय संस्थाहरूलाई राष्ट्र ब्याङ्कले सुरुमा हेर्नुपर्ने हुन्छ। अर्ली वार्निङ सिस्टमको लेखमा उसले अफसाइट इन्सपेक्सन गर्छ। तर अब यो भन्न सकिँदैन कि ठुलो इन्स्टिट्युसनहरू जति बढ्दै जान्छन्, जब सङ्ख्या बढ्दै जान्छ, तपाईँको कम्पिटिटिभनेस बढ्दै जान्छ, त्यसमा अब धेरै राम्रो राम्रो आलु उत्पादन भइराखेका बेलामा काहीँ आलु यो दुईजना कुहिन्छ भने के स्वाभाविक हो कुहिने। अब यस्तै किसिमले त्यो कर्णाली विकास ब्याङ्क कुहिएछ, अब भित्रभित्रै कुहिएछ। राष्ट्र ब्याङ्कले त्यस विषयमा आखिर त्यो चिज पत्ता लगाउने पनि त त्यही राष्ट्र ब्याङ्कै हो, गएर हेऱ्यो कि कहाँ कहाँ कुहिराखेको छ। केही केही मान्छेहरू ठुलो सङ्ख्यामा हुँदाखेरि राष्ट्र ब्याङ्कभित्र पनि बदमास होला, त्यो सबै राम्रा मान्छे हुन्छन् भन्ने त होइन, किनकि यो नेपालकै प्रोडक्ट हो, हामी सबै त्यसै भित्रका मान्छेहरू हुन्। त त्यहाँभित्र भएको चिजलाई अहिले सिआइबीले हेरेको छ र सिआइबीले हेरेर मुद्दा पनि दिइरहेको छ जस्तो छ। यस्ता चिजहरू पहिला पनि भएका हुन्, जस्तो कर्णाली विकास ब्याङ्क मात्रै एउटा उदाहरण होइन। यो सुरुमा एउटा युनियन कोअपरेटिभ भन्ने थियो, यस्तै तपाईँको सहकारी ब्याङ्क यो बानेश्वरमा, त्यसलाई त मार्नै पर्यो राष्ट्र ब्याङ्कले। अब विकृतिहरू हरेक सेक्टरमा आउँछन्, जब सानातिना विकृतिहरू नभएको कुनै पनि सेक्टर हुँदैन। यत्रो विशाल इकोनोमी, जति इकोनोमी फैलिन्छ, जति इकोनोमिक एक्टिभिटीहरू बढ्दै जान्छन्, त्यही बढ्ने क्रममा कर्णाली विकास ब्याङ्क पनि आएको हो र त्यसलाई राष्ट्र ब्याङ्कले एड्रेस गरि नै राखेको छ। हामी आशा गरौँ राष्ट्र ब्याङ्क अझ प्रोएक्टिभ भएर, किनकि अहिले त तपाईँको इन्फर्मेसन टेक्नोलोजीको व्यापक चाहिने प्रयोग गर्न पाइरहेको छ राष्ट्र ब्याङ्क। हामी हुँदाखेरि त्यति थिएन जति अहिले थियो। त त्यो भएको चिजले गर्दाखेरि तुरुन्तै इन्स्ट्यान्टली ब्याङ्क वित्तीय संस्थाहरूलाई पक्रिन सक्ने आधार उसँग हुन्छ। दोस्रो मैले जवाब दिएँ, सायद यति हो जस्तो लाग्छ। ब्याङ्क वित्तीय संस्थाहरूको विषयमा हाम्रो माधवजीले सोध्नुभएको प्रश्नहरूको मैले के जवाब दिएँ जस्तो लाग्छ। Thank you.